यो चाहिँ
यो सबै माथिको फलिसकेपछि बिस्तारै बिस्तारै फल्दै जान्छ।
हजुर,
यो आँखाले पछि फल्दै जान्छ। यो हेर्दा सानो देखिन्छ तर मासतिर जस्तो कोसा लाग्छ, अलिकति केही न केही सानो कोसा लाग्छ तर फल्न चाहिँ फल्छ।
ए हजुर, यो मुढा चाहिँ भिन्डी टिप्ने मुढा?
हजुर हजुर, यसो यसलाई हजुर पुगिन्छ।
ए ल पुगिएला माथि। अनि यो अलि दह्रो थियो भने त लिस्नै चाहिने भइहाल्यो नि।
हजुर हजुर, लिस्नु चाहिन्छ। यस्तो हुँदाखेरि चाहिँ यसलाई
नमस्ते, म माझा घरे। यो तपाईँले देख्नु पनि मेरो पछाडि यो चाहिँ भिन्डीको रुख है। भिन्डीको बोट पनि कसरी भन्नु अब, यो तपाईँले देख्नुभयो नि फेदो यहाँ तल छ, माथिसम्म गएको छ होइन, निकै ठुलो छ यो। अनि त्यो हुँदाखेरि यो चाहिँ मलेसियन भिन्डी भन्ने कुरा चाहिँ उहाँले मलाई भन्नुभएको छ होइन। अब यो भिन्डी कस्तो हुन्छ भन्ने कुराहरू पनि हेरौँला।
अहिले गाडीले धुलो भयो।
उहाँहरूले खाइरहनु भएको छ, प्रयोग गरिरहनु भएको छ, एकदमै मिठो हुन्छ भन्ने कुरा पनि छ होइन। तसर्थ अब तपाईँहरू पनि यो भिन्डी चाहिँ तपाईँहरूलाई यसको बिउ चाहियो भने चाहिँ हामीलाई कमेन्ट गर्नुहोला, अथवा तपाईँले चाहिँ त्यहाँ नम्बर छोड्नुभयो भने हामी पनि सम्पर्क गरेर दिउँला। किनभने यो भिन्डी चाहिँ अफ सिजनमा फल्ने रहेछ, पुसदेखि खान सुरु हुन्छ, अब लगभग 3-4 महिना हुन्छ भन्ने कुरा आयो होइन। तपाईँ यो कहाँदेखि यो भिडियो हेर्दै हुनुहुन्छ, एकदम यसलाई चाहिँ लाइक सेयर गर्नु, मङ्सिरदेखि नै हुन्छ नि।
अहिले मङ्सिरदेखि, पुस होइन मङ्सिर, मङ्सिर अहिले मङ्सिरै हो नि त, अस्ति मङ्सिरदेखि हो।
ल तपाईँहरू पनि कहाँदेखि हेर्दै हुनुहुन्छ यो भिडियो होइन, यो भिन्डीको रुख तपाईँलाई मन पऱ्यो भने चाहिँ पक्कै पनि कमेन्ट र सेयर गर्नु होला है त। नमस्ते, तपाईँलाई स्वागत छ।
नमस्कार,
तपाईँको परिचय र ठेगाना दिनुहोस् न।
मेरो नाम भावना दाहाल, बुद्ध शान्ति 5मा।
हजुर, यो अहिले चाहिँ 5 हो, बुद्ध शान्ति 5।
हजुर, अहिलेको 5 हो।
तपाईँकोमा मैले एउटा अचम्मको कुरा देखेर आज तपाईँलाई मैले खोजेँ होइन।
हजुर,
यो चाहिँ यो अब के को रुख हो? यो रुख भन्नु कि बोट भन्नु, यसलाई के भन्नु?
यो भिन्डी, यसलाई भिन्डी भन्छन्।
भिन्डी।
हजुर
आमामामा होइन, अनि मैले देखेको भिन्डी त अनि भुइँमा सानो सानो हुन्थ्यो, यो चाहिँ फेरि एकदम डरलाग्दो बोट पनि होइन, अल्गो न अल्गो लिस्नै लाउनु पर्ने खालको रहेछ त।
हजुर हजुर।
यो कहाँदेखि ल्याउनु भयो?
यो एकजना दाजुले मलेसियन भिन्डी भन्नुहुन्थ्यो, खै ल्याउनु त उहाँले कहाँबाट ल्याउनु भयो त थाहा भएन।
हजुर,
ल्याएर यसो 2-4 बोट रोप्नु न भनेर उहाँले भन्नुभयो।
हजुर,
अनि ल्याएर रोपिहेरेको। पहिले सुरुमा त यसले त साह्रै काम लाग्ला जस्तो लागेको थिएन।
सुरुमा चाहिँ हजुर
हजुर, पछि ल्याएर रोपेपछि ठिक्कै यो पहिलेको बर्खाको भिन्डी सकिने सिजन सकिएपछि यो जाडो मौसममा फल्दो रहेछ।
हजुर। ए यो फल्ने पनि जाडोमा?
हजुर, यो जाडो मौसममा फल्छ अनि साह्रै राम्रो लाग्दो रहेछ, स्वाद उस्तै हुँदो रहेछ।
ए हजुर
पहिलेको जस्तो हुन्छ भिन्डी, बर्खाको समय जस्तो फल्छ भिन्डी त्यस्तै फल्दो रहेछ यो भिन्डी।
हजुर। होइन, अनि लु फल त फल हो कि, अनि यो टिप्न चाहिँ लिस्नु खोज्नु?
हजुर, आँख्लै पछि फल्दो रहेछ। टिप्नलाई यसो कोल्ट्याउनु पर्दो रहेछ, यसो कोल्ट्यायो भाँचिँदैन, त्यति सजिलो त भाँचिँदैन।
भाँचिँदैन? ए हजुर
यो यसको एउटा आँख्ला जान्छ यसो ठ्याक्क, यसरी आँख्ला गएको छ माथि माथि।
हजुर,
यहाँ हेर्नुहोस् न, यहाँ हेर्नु त, यसरी ऊ त्यसरी आँख्ला आँख्ला जान्छ त्यसरी यसरी।
ए हजुर, हजुर, यो हाँगाहरू भनौँ न।
हजुर, हाँगाहरू जान्छ।
हजुर,
हाँगा गएपछि हाँगामा एक एकवटा त्यसरी हाँगै पछि एक एकवटा फल्छ त्यसरी, 5-7वटा जति, 5-7वटा 8वटा त्यस्तो कोसा लाग्छ।
ए एउटा हाँगामा?
हजुर हजुर, यसको यो एउटा बोटमा 2-2.5 केजी जति फल्छ।
हजुर। ए यो एउटा बोटमा?
हजुर, 2.5 केजीसम्म चाहिँ फल्छ।
हजुर। यो कहिलेसम्म फल्छ?
यसको यो फल्ने चाहिँ कहिलेसम्म त्यो चाहिँ थाहा भएन, अलिक पछिसम्म फल्छ।
पछिसम्मै हुन्छ। यो रोप्नु भएको कति भयो यो बोट?
यो भयो कति त याद भएन।
याद भएन है?
हजुर, याद भएन।
ए याद भएन, तर जे होस् यहाँ भिन्डी फल्छ।
हजुर, फल्छ।
यो जस्तो अब यो छ नि, यो आँख्लामा हाँगाहरू पत्ताहरू आउँदैछ नि, कोपिलाहरू, यो चाहिँ?
हजुर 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 हजुर, यो सबै माथिको फलिसकेपछि बिस्तारै बिस्तारै फल्दै जान्छ।
हजुर,
यो आँखाले पछि फल्दै जान्छ। यो हेर्दा सानो देखिन्छ तर मासतिर जस्तो कोसा लाग्छ, अलिकति केही न केही सानो कोसा लाग्छ तर फल्न चाहिँ फल्छ, फल्छ।
ए हजुर, फल्न चाहिँ निकै फल्छ है।
यो सबै आँखाले पछि फल्छ। यो पछाडिको राम्रै हुन्छ।
हजुर, यसलाई मलजल के के गर्नुभयो? निकै ठुल्ठुलो छ नि बोट।
मल चाहिँ केही गर्नु पर्दैन, मल चाहिँ केही गर्नु पर्दैन।
ए केही पर्दैन? हजुर,
गोडमेल पनि यसलाई खासै नगर्दा पनि त्यस्तो केही फरक पर्दैन, केही फरक पर्दैन, फलिहाल्छ।
ए केही फरक पर्दैन? ए हजुर
ल्याएर यसो खोस्रेर यसो खनेर हल्का यसो खन्ने, पुरै जमिन खन्नु पनि परेन।
हजुर,
यसो बोट बोटमा चाहिँ ठाउँ ठाउँमा यसो डोबिल्का डोबिल्का खनेर रोप्दा पनि हुन्छ, सजिलो छ भयो।
त्यसो गर्दा नि भयो है। पहिले त
बाँझै जोतेर खन्नु गरिरहनु पर्दैन, सजिलो छ।
पहिले बिरुवा दिनुभयो नि तपाईँले, ल्याएर यसो रोप्दा त ए यो मुला के होला भन्ने पनि भयो होला है।
हजुर हजुर हजुर।
अल्छी लागेन रोप्न?
सुरुमा ल्याउने बित्तिकै त अल्छी लाग्यो, यो त यस्तो फल्दैन, यो के दिएको यस्तो हेर्दा बोटो जस्तो लाग्यो। पछि त फल राम्रै फल्यो, चाँडोभरि काम दियो खानुलाई।
अहिले चाहिँ जाँगर चल्दैछ।
अहिले चाहिँ अब रोप्नु पर्ने रहेछ भन्ने लाग्यो।
कति बोट छ अहिले यस्तो?
अहिले यो भिन्डी भनेको 10-12 बोट 15 बोट जति होला होला।
15 बोट जति छ। यतापट्टि यो भयो होइन, उता अर्कोपट्टि पनि छ नि।
हजुर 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 छ।
यो अहिले ऊ त्यो पल्लो छेउको बोटमा त फलेको हो पनि हो कि क्या हो यो ठुलोमा?
हजुर हजुर, अलिअलि फल्दैछ, उतापट्टि फल्दैछ, उतापट्टि जाउँ।
फल्दैछ नि। यसलाई ल आज हामी टिपेर पनि देखाउँ त, नत्र त यो त लिस्नै चाहिने खालको भयो नि त।
हजुर हजुर यहाँनिर।
हामी कुनमा पल्लोपट्टि हेरौँ ल।
हजुर यसमा अलि अप्ठ्यारो पनि छ।
हजुर, यता अलिक सजिलो छ।
हजुर यता अलिक सजिलो छ।
यो मलाई आज अचम्म लाग्यो क्या तपाईँको भिन्डीको बोट देखेर नि।
हजुर
अनि म त अघि यसो हेरेँ पनि होइन, कसरी टिप्ने होला यो भन्दै थिएँ।
यसरी फल्दैछ।
ल यसमा
यो चाहिँ यहाँ हेर्नु है, यो लडेछ यसरी, यो चाहिँ लड्यो, यो चाहिँ अलिक छिप्पियो क्या र कि यो त छिप्पिएको पनि छैन होला सायद।
ए यो चाहिँ लड्यो नि।
यो यसलाई यो लडेको रहेछ, यसो कोल्टेको रहेछ, लडिसक्यो भने
ए ए ए हजुर, स्वाद चाहिँ यो कस्तो छ यसको?
पहिलेको भिन्डी जस्तो जस्तै हुन्छ, त्यस्तो खासै।
ए अर्को भिन्डी जस्तै हुन्छ?
हजुर खासै फरक पर्दैन।
ए हजुर। ए यो केबाट ढल्केछ नि?
यो यसो अलिकति लड्यो क्या र, यसलाई गोडमा लडे पनि यसलाई केही बिगार गर्दैन, यो केही हुँदैन, यत्तिकै फलिहाल्छ।
ए ए ए बिगार गर्दै फलिरहन्छ। यो ठ्याक्कै अर्कै भिन्डी नि, यसो हेर्दाखेरि यो जस्तो
हजुर यसरी यहाँ आँख्लै पछि यसरी फल्छ, यहाँनिर यो कम्ती छ, यो चाहिँ यसरी आँख्लै पछि फल्छ।
आँख्लै पछि फल्छ है। हजुर।
यहाँनिर यो फलेको छ नि, यहाँ हेर्नु, यहाँ यसरी।
अनि यो
यो चाहिँ पुरानो बोट हो, पुरानो बोटबाट मुनिको पहिलेको बोट मऱ्यो, पछि पहिलेको बोट मरेपछि पछि यसरी फल्दै आयो यो।
चाहिँ हजुर। ए ए हजुर,
त्यहीँबाट पहिलेको बोट सुक्यो, तल फेदमा सुकेर त्यसैबाट मुना उम्रेर यो चाहिँ होचो भएको, त्यही भएर होचो छ,
यतिबाट उम्रेर आएको यो। ए होचो छ, तर फल्न त मजाले फलेको रहेछ नि त, थोरै रहन्छ त,
फलेको छ यसमा पनि मजाले फलेको छ। यो राम्रो, यो यत्तिको, यो चाहिँ अलिक कुन छिप्प्यो क्या र यो
छिपिसक्यो क्या? ए ए ए ए यो यता पनि फलेको रहेछ है।
यत्तिको हुँदाखेरि चाहिँ फल्दैछ।
यसलाई त खुरुखुरु टिपेर खाइहाल्नु पर्ने रहेछ।
हजुर हजुर फलेको फलेको छ। यहाँ हेर्नु त कति आँखाले पछि फल्छ। यही एउटा दुईवटा तिनवटा चारवटा पाँच छ सातवटा हुन्छ, सात आठवटा 10वटा जति फल्दो रहेछ आँख्लामा।
त्यही त थोरै फलेको छैन नि एउटा आँखामा। हजुर, यो तपाईँको पनि नयाँ अनुभव।
हजुर हजुर यहाँ तल फेदैदेखि फल्दो रहेछ, फल्न पनि फल्दो रहेछ।
ए फेरिदेखि फल्ने रहेछ नि। पोहोर पनि खाएँ भन्नुभयो होइन?
हजुर खाएँ।
ए ए
पोहोर चाहिँ 4 बोट मात्रै छ यहाँनिर, 4 बोट मात्रै छ।
चार बोट मात्रै यसपालि बढाइदिनु भएको?
हजुर
यो बिउ माग्ने आउनु भएको चाहिँ छैन यसको?
यसको बिउ माग्ने आउनु त आउनुभएको छ, लानु पनि भयो।
हजुर
कता कसै कसैले चाहिँ यो बोट त फल्दैन क्यार, काटिदिनुपर्छ क्यार, फल्दैन यो काम नलाग्ने रहेछ भन्दै हुनुहुन्थ्यो। होइन पर्खिनु न, फल्छ, राखेपछि फल्छ, अहिले हेर्दा यस्तै देखिन्छ, यो हेर्न चाहिँ फल्छ पछि भनेर यसलाई राख्नुभयो उहाँहरूले पनि
हजुर हजुर। ए ए हजुर।
काट्नु यसरी।
यो बिगार्न त किन बिगार्नु र होइन?
हजुर हजुर
अनि त्यो टुप्पाको कसरी टिप्नु?
यो अलिक छिप्पिएछ क्यार। हजुर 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 ठिकै छ।
त्यो पनि छिपिएछ? ए यो टुप्पा पनि छिपियो क्यार नि, त्यो माथिको पनि, ऊ त्यो पनि छिपियो क्यार।
हजुर अँ छिप्पियो, त्यो त बिउ पाएको छ भनेर छोड्दा पनि भयो, त्यो बिउ पाएको छ।
ए ए
यता अलिक हजुर हुन्छ हुन्छ यतापट्टि
यो कुनको टिपौँ अब? फल्न त निकै फलेछ नि त सबैमा।
फल्न थाल्यो।
टिपेर खानु भएको छैन अहिले यो?
टिपेर यो साह्रो साह्रो खाँचो भइगएको छैन, सब्जी खाइरहेको के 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 खाइरहेको छ सब्जी, अनि यो टिप्न त्यत्तिकै त्यत्तिकै भएकै छैन, टिपेकै छैन, टिपेकै छैन यो।
हजुर। अनि साथीभाइ आउँदा त होइन तिमीहरू कहाँ त लिस्नु लाउने भिन्डी रहेछ त भन्दै नि।
हजुर भन्नुहुन्छ।
कहाँ कहाँ लानुभयो यसको बिउ अहिले?
यो यतै उति गाउँदेखि कता कता लानु हो, मैले माइतीतिर पनि लगेँ, उहाँ पनि 2-4 बोट छ, फल्दैछ।
हजुर हजुर, फलिरहेछ उहाँ पनि?
मलाई पनि किन नदिनु भएको तपाईँहरूले, तपाईँहरूको पनि उहाँ लानुभएको रहेछ, हामीहरूलाई पनि दिनु भएन भनेर भन्दै हुनुहुन्थ्यो।
हजुर।
अनि मैले चाहिँ अर्कोपल्ट आउँदा ल्याइदिन्छु नि भनेर भने।
ए हजुर।
यस्तै छ।
छिमेकीहरू छक्क पर्नुहुन्छ पर्नुहुन्न यो भिन्डी टिप्या देखेर?
हजुर हजुर
यो माथिको नि ढल्काएर टिप्नु यसलाई पनि।
हजुर यसो अलि लडाइँलाई कसरी टिपाउने हामीले?
यो म समाइदिउँ, अलिकति ढल्काउनु त म समाइदिन्छु।
हजुर अलि ढल्क्दैन क्यार, आम्मामा
यो पड्याएकै जाँदैन,
काम भयो जाँदैन होला अहिले।
फेरि पड्याएकै गयो भने त घाटा भयो नि त नि।
होइन ढल्का
एकछिन है यो।
बिस्तारै तल यसो भाँचिँदैन।
ए यो उता अनि अझै नुहाउनु पर्ने भयो नि त।
ए हुन्छ हुन्छ
नुहाउँ अझै?
अलिकति थोरै अलिक माथितिर।
ल थोरै नुहाएँ ल, फेरि पड्याएकै गयो भने त तनाव हुन्छ।
हजुर ए हुन्छ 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 छोडिदिनु।
छोडिदिउँ? अब समाउनुहुन्छ? ल यो चाहिँ हामी भिन्डी टिप्दैछौँ है। यो तपाईँले देख्नुभयो नि, यो एकदम भिन्डीको बोट। अब यो हामीले सानो सानो बोटहरू देखेको, तर यो चाहिँ एकदमै ठुलो बोट, अल्गो बोट होइन। यो भिन्डी चाहिँ मैले तपाईँहरूलाई किन देखाएँ भने नि, यो जस्तो मलेसियन भिन्डी भन्नुभयो उहाँले, यो भिन्डीलाई हामीले पनि यसरी रोप्न सक्यौँ, हामीले पनि चाहिँ यसलाई विस्तार गर्न सक्यौँ भने यो चाहिँ हामीले काम गर्न सक्छौँ, यसलाई पनि रोपेर अझ विस्तार गर्न सक्छौँ भन्ने उद्देश्यले पनि मैले तपाईँलाई देखाएको हो। र अर्को कुरा के पनि छ भने यो टुप्पासम्म तपाईँले देख्नुभयो नि, यो टुप्पैसम्म चाहिँ नि फल्दो रहेछ क्या। यो एकदम ठुल्ठुलो कोसा पनि एकदम टुप्पासम्म फलेको होइन, मिठो पनि छ अरे यो। त्यो हुँदाखेरि अब यो चाहिँ एकदम मलाई चाहिँ ठिक लाग्यो यो भिन्डी। अब तपाईँहरूलाई कस्तो लाग्छ होइन, तपाईँहरूले पनि यो भिन्डी टिप्दाखेरि चाहिँ यसरी अब देख्नुभयो नि बोट कत्रो छ भन्ने कुरा, एकदमै अल्गो, यो निकै माथिसम्म गएको बोट र यो चाहिँ टिप्दाखेरि छोडिदिउँ भयो।
हजुर छोडिदिनु,
ल ए यो यतिकै नुयो भने नि भाँचिने त रहन्छ नि त, भाँचिँदैन नि।
भाँचिँदैन भाँचिँदैन। हजुर भाँचिँदैन।
ए यो अब त तपाईँलाई यो मैले भिडियो बनाएँ, अब बिउ माग्नुहुन्छ होला, दिनुहुन्छ?
हजुर हुन्छ हुन्छ, पुग्छ, पाकिहाल्छ नि।
पुग्छ?
एउटामा धेरैवटा कोसा धेरै फलेको हुन्छ, एउटा कोसा पनि धेरै बिउ हुन्छ।
हजुर। उमार्न पनि अरू भिन्डी जतिकै हो, सजिलै हो
यसलाई उमारेर नभए सजिलै उम्रिन्छ। उम्रेपछि भरिसके यसलाई सार्दा चाहिँ राम्रो, सार्दा चाहिँ होचोमा फल्छ।
सार्दा चाहिँ? ए हजुर। ए यो जहाँ उम्रिन्छ त्योभन्दा अलिक होचो राख्यो भने चाहिँ फल्छ।
सार्नु चाहिँ हजुर
ए
टिप्नलाई सजिलो।
तपाईँ पनि छक्कै?
यसरी ग्याप फल्न त यहाँ पनि फल्छ, यो आँख्लामा फल्न त फल्छ, तर यसरी ग्याप माथि ग्याप रहँदैन, अलि होचो हुन्छ, टिप्नलाई सजिलो।
हजुर। हजुर, टिप्न सजिलो नि।
हजुर फल्न त यहाँ पनि फल्छ, यहाँ मसिनो यो कुप्रिया लाग्दैछ, माथिको फल फलिसकेपछि लागिसकेपछि फल उता फल खाइसकेपछि यो यसबाट पनि फल्दै जान्छ।
हजुर हजुर। ए निकै अल्गो बोट नि हौ यो, यतिको बोट अनि सानो अल्गो हो त।
हजुर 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 अग्लो सग्लो, त्यो ठुलो मुढाले ल्याएर यसो मुढामा चढेर टिप्नुपर्छ।
हजुर। मुढामा चढेर?
हजुर
ए
हजुर अग्लो मुढा छ घरमा, यसो कलर गर्नलाई ल्याएको थियो एउटा मुढा, ठुलो अग्लो मुढा बनाएको थियो, त्यो मुढामा यसो बसेर उभिएर टिप्नुपर्छ।
हजुर। अँ हजुर। यो मुढा चाहिँ भिन्डी टिप्ने मुढा?
हजुर हजुर यसो यसलाई हजुर पुगिन्छ।
ए ल पुगिएला माथि। अनि यो अलिक दह्रो थियो भने त लिस्नै चाहिने भइहाल्यो नि।
हजुर हजुर लिस्नु चाहिन्छ। यस्तो हुँदाखेरि चाहिँ यसलाई
बिहान बिहान भिन्डी टिप्न आइयो भने नि एकछिन कसरत चाहिँ हुने रहेछ, पुरै तन्किनु पऱ्यो नि त अल्गो।
हजुर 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 हजुर
यो ठ्याक्कै कति दिनमा चाहिँ खान मिल्ने रहेछ?
यो अर्को नर्मल भिन्डी जस्तै हो, अर्को बर्खा, हजुर अरू बर्खामा फल्ने भिन्डी जस्तै हो, त्यसरी नै बढ्छ।
नर्मल जस्तै हो नि। अँ
पानी लाउँदा चाहिँ पानी नहुँदा नि हुन्छ, पानी लाउँदा पनि ठिकै छ, नलाउँदा नि भयो।
ए पानी लाउँदा नि भयो नलाउँदा नि भयो। ल भनेपछि यसलाई चट्ट यसरी मुढामा चढेर ट्याक्क होइन आनन्दले चाहिँ टिप्न पाइने रहेछ नि त।
हजुर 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 सजिलै छ।
ल यो चाहिँ भिन्डी टिपाई।
हजुर
ल अब अझै रोप्ने कि यति नै छोड्ने तपाईँहरू चाहिँ?
हजुर यो
बढाउने कि यतिकै छोड्ने?
हजुर खानालाई सीमित यतिको पुगिहाल्छ।
हजुर
व्यावसायिक हिसाबमा चाहिँ अहिलेसम्म गरेको छैन, सोच्नु भएको छैन, सोचेको छैन।
सोच्नु भएको छैन। ए त्यो माथि फलेछ नि,
फल्दैछ। हजुर
भाँचिने हो कि?
भाँचिँदैन, ए भाँचिँदैन।
तर नभाँचिने रहेछ नि बोट पनि। अब यो भिडियो तपाईँको भिडियो मैले युट्युबमा हालेपछि अनि बिउ चाहिँ पुरै माग्नुहुन्छ नि मान्छेले।
हजुर ए हुन्छ, भइहाल्छ नि, यो पाकेपछि लाँदा भइहाल्यो। त्यस्तै को आउनु र, यो ठिकै छ यतिको कसले छ।
त्यो पनि छिप्पेछ? ए हजुर।
हुन्छ है।
ल हुन्छ। अब ल अब यो चाहिँ तपाईँसँग बिरुवा अरूले माग्यो भने दिनु होला है।
हजुर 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 हुन्छ।
यो किनभने अब फेरि अफ सिजनमा फल्ने रहेछ नि त होइन।
हजुर अफ सिजनमा फल्छ।
यो जस्तो अब अहिले भनेको पुस लाग्यो भनेपछि अब भर्खर फल्दैछ।
हजुर हजुर
कुन महिनासम्म हुन्छ यो? कुन महिनासम्म खान पाइन्छ यो?
यो यसरी म याद गरेको छैन, थाहा छैन।
याद गर्नु भएको छैन है, अब याद गर्नुहोस् ल।
हजुर हजुर हुन्छ।